संसदको अवरोध हटाउन सभामुख घिमिरेद्वारा पहल। गृहमन्त्री लेखकले राजिनामा नदिएसम्म संसद चल्न नदिने विपक्षी दलहरूको अडान कायमै। क्षेत्रगत रूपमा आगामी आर्थिक वर्षका लागि शिक्षामा सबैभन्दा बढी बजेट विनियोजन प्रभावकारी कार्यान्वयन भएमा शैक्षिक क्षेत्रमा सुधार हुने अपेक्षा। राजसंस्था र हिन्दू राज्यको पक्षमा काठमाडौंमा आज पनि प्रदर्शन। व्यवसायीको विरोधका कारण गण्डकी प्रदेशमा सार्वजनिक यातायात ठप्प। चीनको नेतृत्वमा 30 बढी मुलुकद्वारा विवाद समाधानका लागि अन्तर्राष्ट्रिय मध्यस्थता संगठन स्थापना। र नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको 11औं संस्करण अर्को साताबाट हुँदै 54 होलको प्रतिस्पर्धामा नेपालसहित 5 देशका खेलाडी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार अब विस्तारमा।
विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान कायमै राखेका छन्। बजेटका लागि संसदमा अवरोध नगरेका विपक्षी दलले त्यसपछि भने विरोध जारी राख्दा बजेटमाथिको छलफल प्रभावित हुने देखिएपछि सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो। तर विपक्षी दलले संसदमा विरोध कायम रहने बताएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले अवरोध हिजोका लागि मात्रै रोकिएको र अब निरन्तर अघि बढ्ने बताउनुभयो।
त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो हो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो, हाम्रो त होइन। हामीले त यो कुरा त हामीले भन्यौँ र दृढताका साथ हामीले भन्यौँ।
रासोपाका प्रमुख सचेतक सन्तोष परियारले मानव तस्करीसँग जोडिएको घटनामा सरकार गम्भीर नभएको भन्दै आपत्ति जनाउनुभयो। परियारले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिन आयोगको मागबाट आफूहरूपछि नहट्ने बताउनुभयो। माग पूरा नभएसम्म संसद चल्न नदिने उहाँको भनाइ छ।
एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासोपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको समाधान हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ।
बैठकमा सत्तारूढ दलले भने बजेट पारित गर्ने संवैधानिक दायित्व पूरा गर्न विपक्षी दललाई आग्रह गरेका थिए। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभयो,
उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो।
सभामुख घिमिरेले सदनको अवरोध हटाउने, बजेटमाथिको छलफलको समय निर्धारण गर्ने र आगामी क्यालेन्डरका विषयमा छलफल गर्नुभएको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आगामी मंगलबारका लागि बोलाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
आर्थिक वर्ष 2082-83 का लागि विनियोजित बजेटमा क्षेत्रगत रूपमा सबैभन्दा बढी रकम शिक्षाका लागि छुट्याइएको छ। शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 16 करोडको बजेट विनियोजन गरिएको हो। आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएका विषय इमान्दारिताका साथ कार्यान्वयन भए शिक्षा क्षेत्रमा सकारात्मक सुधार आउने सरकारवाला बताउँछन्।
शिक्षा क्षेत्रबाट आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गरिने लक्ष्य बजेटमा राखिएको छ। यस्तै शिक्षक र विद्यार्थी संख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिने समेत बजेटमा उल्लेख छ। त्यसबाट गाभिएका विद्यालयहरूका लागि प्रोत्साहनको अनुदानको समेत व्यवस्था गरिएको छ। अंग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैंकको स्थापना गरिने बजेटमा उल्लेख छ। शैक्षिक क्षेत्रको विकासका लागि विनियोजन गरिएको बजेट आर्थिक दृष्टिकोणबाट परिपक्व नभएको कतिपयले प्रतिक्रिया दिएका छन्। अर्थविद डाक्टर रेशम थापा भन्छन्,
यो समाजले कहीँ एउटा पनि सरकारी विद्यालय खोल्यो? खोलेन। यसले के भन्छ भन्दा विद्यालय मर्ज गर्छु भन्छ। सोधखोज गर्दाखेरि कुनै कहाँको एउटा उदाहरण, स्कुलको उदाहरण दिएर 10जना विद्यार्थी छन्, 11जना टिचर भए भन्छ। त्यही विष्णु पौडेलले चुनाव जितेर आएको ठाउँमा के देख्दैन भन्दा 8000 विद्यार्थी भएको त्यहाँ स्कुल छ, सरकारले दिएको शिक्षक 28 जना मात्रै हो। त्यस्तै गरी त्यहीँनिर अर्को स्कुल छ जहाँ 6000 विद्यार्थी छन् र सरकारले त्यहाँ दिएको स्टाफ अथवा टिचर कति हो भन्दा जम्मा 28 जना हो। त्यो कुरा देख्दैन।
हाल दिइँदै आएको दिवा खाजा केही अपुग भएको गुनासो बढ्दै आएकामा त्यसलाई केही मात्रामा बजेटले सम्बोधन गरेको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड विनियोजन गरिएको छ। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुने लक्ष्य लिएको छ। त्यस्तै 13 लाख छात्राहरूलाई केन्द्रित गर्दै निशुल्क सेनेटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिइएको छ। सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत संघीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गरिएको छ। यसका लागि 10 अर्ब 16 करोड विनियोजन गरिएको छ। यसलाई शिक्षकहरूको आन्दोलनको उपलब्धिको रूपमा समेत हेरिएको छ। यस्तै बजेट कम भन्दा पनि त्यसको व्यवस्थापनमा ध्यान दिएमा प्रभावकारी हुन सक्ने प्राध्यापक विद्यानाथ कोइराला बताउँछन्।
यही पैसाले हिमाली भेग 34वटा जिल्लामा त विद्यार्थी घटिरहेछन्, जनसङ्ख्या नै घटिरहेछ। त्यसो भए अब त्यो जनसङ्ख्या घटेको जिल्लाबाट शिक्षकहरू सट्टै तल सार्ने है, त्यहाँ चाहिँ बहुविषय पढाउने किसिमको ढङ्ग चाहिँ गर्ने है, त्यहाँ प्रविधिलाई लगेर जोड दिने है, यो शिक्षकलाई मधेसमा पुर्याउने है भनिदिएको भए कति मजा हुन्थ्यो। किनभने पैसा प्रश्न होइन, अहिले पैसाको व्यवस्थापन प्रश्न हो।
त्यसैगरी बजेटले नेपाली मौलिकतामा आधारित शिक्षण सिकाइ प्रणालीको विकासलाई प्राथमिकतामा राखेको छ। विद्यालय शिक्षामा भर्चुअल प्रणालीको उपयोग, डिजिटल सिकाइ पोर्टलको विकास, अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहसम्मको शिक्षा पूरा गर्न छात्रावासको प्रबन्ध गरिएको छ। सबै नागरिकले कम्तीमा आधारभूत तहसम्मको शिक्षा लिनै पर्ने बाध्यकारी अवस्थालाई सो प्रबन्धले सकारात्मक भूमिका खेल्ने देखिन्छ, तर शिक्षक अध्यावधिकको पाटोमा भने ध्यान दिनुपर्ने देखिन्छ। पुनः प्राध्यापक कोइराला भन्छन्,
शिक्षकहरूलाई नै ल शिक्षकहरू तपाईँहरूले गुणस्तरको जिम्मा तपाईँको हो, तपाईँले गर्नुपर्छ। ल बरु तपाईँ गुणस्तर बढाउनुको निम्ति शिक्षक महासङ्घलाई यति अरब रुपियाँ मैले हालिदिएको छु भनेर भनिदिएको भए के हुन्थ्यो? त्यसले के गर्थ्यो भने शिक्षकलाई राजनीतिक दलको पछि लाग्नुको साटो पेसाको निम्ति अब मरिहत्ते गर्नुपर्ने रहेछ। पाठ्यक्रम सुधार्न कसरी गर्ने होला, पाठ्य पुस्तकलाई सुधार्न कसरी गर्ने होला, विद्यार्थीलाई अहिलेको परिवेशमा जोड्ने कसरी होला, प्रविधिमा कसरी जोड्ने होला, मान्छेसँग कसरी जोड्ने होला, इन्टर्नसँग कसरी जोड्ने होला, कमाउने कसरी होला, ल सोच, त्यसको निम्ति यदि पैसा हालिदिएँ भनेर भनेको भए कति मजा हुन्थ्यो।
यस्तै अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन र रोजगार बजार अनुसारको जनशक्ति विकास गर्न बजेटले जोड दिएको छ। यस्तै विश्वविद्यालयमा विदेशी विद्यार्थी आकर्षित गर्ने नीति अनुरूप विदेशी विद्यार्थीलाई निशुल्क भिसा उपलब्ध गराइनेछ। हाल विदेशी विद्यार्थीलाई भिसाका लागि गर्नुपरेको सङ्घर्षलाई बजेटको यो व्यवस्थाले केही सहज पुर्याउने देखिएको छ। त्यस्तै 16औं योजनाले व्यवस्था गरे बमोजिम विद्यालय शिक्षा पूरा गरेका विद्यार्थीहरूलाई नतिजाका आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा आबद्ध हुन प्रोत्साहित गर्ने लक्ष्य बजेटले लिएको छ। उच्च शिक्षा अध्ययन गर्न नसकेका युवाहरूलाई सिपमूलक तालिमका माध्यमबाट उद्यमशील बनाइने लक्ष्य बजेटबाट लिइएको छ। आगामी वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिना भन्दा बढी अवधिको तालिम प्रदान गरिनेछ। युवालाई सिपमूलक बनाई आय आर्जनमा लगाउने लक्ष्यलाई सकारात्मक रूपमा हेरिएको छ, तर चुनौती पनि साथसाथै देखिन्छ। प्राविधिक शिक्षाका जानकार प्राध्यापक डाक्टर राजेन्द्र अधिकारी भन्छन्,
कार्यान्वयनलाई कसरी गर्ने भन्ने कुरामा हेर्नुपर्ने हुन्छ र प्राविधिक शिक्षामा आकर्षण भन्ने बित्तिकै अहिलेको भर्नालाई पनि हामीले हेर्दै गयौँ भनेदेखि अझै पनि हाम्रा प्राविधिक शिक्षाको निमित्त हामीले छुट्याएका सिटहरू भरिने अवस्था अझै देखिएको छैन। भर्ना प्रतिशत 50% को हाराहारीमा देखिएको छ। त्यसकारण यसलाई कसरी लैजाने, खास गरिकन अहिलेको चुनौतीको अवसरमा प्राविधिक शिक्षामा आकर्षण बढाउनु भनेको प्राविधिक शिक्षामा आउनेहरूलाई हामी कसरी पुरा तालिम अथवा पढाउँछौँ, सिप दिन्छौँ, उनीहरू सिधै रोजगारीमा कसरी जान्छन् भन्ने कुराको प्रत्याभूति चाहिँ अझै पनि जरुरी देखिन्छ।
सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गर्ने, उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न सातामा 20 घण्टाको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्ने लक्ष्य बजेटले लिएको छ। स्वदेशी उद्योगको मागका आधारमा आवश्यक जनशक्ति उत्पादन गर्न पाठ्यक्रम परिमार्जन गरी अन्ति जब तथा एप्रेन्टिससिप कार्यक्रम सञ्चालन गर्ने समेत लक्ष्य राखिएको छ। बजेटले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी उल्लेख गरेको शीर्षकका आधारमा शिक्षाकर्मीबाट सकारात्मक प्रतिक्रिया व्यक्त भएका छन्, तर सो योजनाको प्रभावकारी कार्यान्वयनको पाटोतर्फ भने धेरैले प्रश्न तेर्साएका छन्। शिक्षा क्षेत्रबाट उत्पादित जनशक्तिले आफूलाई आय आर्जनका क्रियाकलापमा ढाल्न नसकेको उनीहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेसमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
व्यवस्थाको विरोधमा अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादी दल र संगठनले आज पनि काठमाडौँ केन्द्रित प्रदर्शन गरेका छन्। संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका माग राखेर आन्दोलन अघि बढाएको राप्रपा, राप्रपा नेपाल सहितका दल र संगठनले माइतीघर मण्डला, बबरमहल र बिजुली बजार क्षेत्रमा विरोधका कार्यक्रम गरेका हुन्। गणतन्त्र दिवसका दिन हिजोबाट सुरु आन्दोलन आफ्ना माग पूरा नभएसम्म यथावत रहने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिले आफ्नो आन्दोलनलाई भद्र अवज्ञा र सत्याग्रहका रूपमा अघि बढाउने बताएको छ।
पूर्व मन्त्री अफ्ताफ आलमलाई सफाई दिने न्यायाधीशमाथि छानबिनको माग गर्दै न्याय परिषदमा उजुरी परेको छ। युवराज पौडेलले फैसला गर्ने उच्च अदालत जनकपुरका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि न्यायिक परीक्षण गराई छानबिन गरी आवश्यक कार्यवाही गर्नुपर्ने माग गर्दै उजुरी दिनुभएको हो। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले अस्ति बुधबार ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसला गरेको थियो। न्याय सम्पादनको कार्य तथा आदेशहरू समेत परीक्षण गर्न र न्यायाधीशहरूलाई तत्काल निलम्बन गर्न न्याय परिषद सचिवालय ऐन बमोजिम कारबाही गर्न उजुरीमा माग गरिएको छ। न्याय परिषदले भने सोबारे कुनै प्रतिक्रिया जनाएको छैन।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा र चीनका विदेश मन्त्री वाङ यी बीच हङकङमा द्विपक्षीय भेटवार्ता भएको छ। विदेश मन्त्री यीको निमन्त्रणामा मध्यस्थताका लागि अन्तर्राष्ट्रिय संगठन स्थापना सम्बन्धी महासन्धिमा हस्ताक्षर गर्ने समारोहमा पर्यवेक्षक राष्ट्रका रूपमा सहभागी हुन चीनको प्रशासनिक क्षेत्र हङकङमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा नेपाल चीन सम्बन्ध, आपसी हित, साझा चासो र सरोकारका साथै यस वर्ष दुवै देशले मनाइरहेका नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षका विषयहरूमा छलफल भएको मन्त्री राणाको सचिवालयले जनाएको छ। भेटका क्रममा मन्त्री राणाले आगामी दिनमा पनि आर्थिक, प्राविधिक, प्रविधि हस्तान्तरण एवं प्रत्यक्ष वैदेशिक लगानी लगायत विभिन्न क्षेत्रहरूमा नेपालमा चीनको सहयोगको निरन्तरताको अपेक्षा गरिएको बताउनुभयो।
देशभरका विभिन्न स्थानमा भएका साना ठूला सवारी दुर्घटनामा परी वैशाखमा 245 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार वैशाखमा भएका 3039 सवारी दुर्घटनामा परी सो संख्यामा मृत्यु भएको हो। प्रहरीका अनुसार 185 पुरुष, 41 महिला तथा 13 बालक र 6 बालिकाको सडक दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा परी 719 जना गम्भीर घाइते भएका छन् भने 4035 जना सामान्य घाइते छन्। प्रहरीका अनुसार धेरैजसो तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना भएका छन्। यसैबीच ट्राफिक प्रहरीले वैशाखमा गरेको कारवाहीबाट 9 करोड 62 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। वैशाखमा मात्र 1,14,719 वटा सवारीलाई कारवाही गरिएको प्रहरीले जनाएको छ।
भोटो जात्राको अवसरमा सरकारले आगामी आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले सूचना जारी गर्दै बिदाबारे जानकारी गराउनु भएको हो। ललितपुरको जावलाखेलमा पर्सि आइतबार भोटो देखाइँदैछ।
गैर आख्यान पुस्तक शेर्पाका लेखक द्वय प्रदीप बस्याल र अंकित बाबु अधिकारी तीन विधाका तेन्जिङ हिलारी पुरस्कार मध्ये खोज तथा अनुसन्धान विधाबाट सम्मानित हुनुभएको छ। अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा आज नेपाल सरकारबाट उहाँहरू सम्मानित हुनुभएको हो। इटालियन र चेक भाषामा समेत प्रकाशित सो पुस्तक सन् 2025मा नेपालीमा सार्वजनिक हुँदैछ। खोज तथा उद्धारका लागि संयुक्त रूपमा इटलीका helicopter pilot captain Maurizio Folino र लङ लाइन उद्धारक लाक्पा नोर्बु शेर्पालाई तथा संसारका 14 अग्ला हिमाल आरोहण गर्ने निमा रिन्जी शेर्पाले कीर्तिमानी आरोही विधामा पुरस्कार प्राप्त गर्नुभएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको चोरमारा, धुम्कीबास र दाउन्नेमा अवरुद्ध भएको सडक सञ्चालनमा आएको छ। दाउन्नेको खुर्सानी खोलामा बगाएको डाइभर्सनलाई मर्मत गरेर राजमार्गलाई सञ्चालनमा ल्याइएको हो। धुम्कीबासको विनय खोलामा पानीको सतह नघटेपछि वैकल्पिक मार्ग हुँदै यात्रुवाहक सवारी चलाइएको प्रहरीले जनाएको छ। यसैगरी चोरमारामा बगाएको डाइभर्सन मर्मत गरेर यातायात चलाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख जनक बन्जराले बताउनुभयो। यात्रुवाहक सवारी र साना सवारी साधन सञ्चालनमा आए पनि ठूला सवारीलाई धुम्कीबास र बर्दाघाटमा रोकिएको हाम्रा सहकर्मी नवीन पौडेलले जनाएका छन्।
अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्पमा सर्वसाधारणको सहभागिता उत्साहप्रद देखिएको छ। काठमाडौँको ठमेलस्थित छाया सेन्टरमा जारी किम्पको 22औं संस्करणमा विश्वभरका 5 दर्जन बढी चलचित्र प्रदर्शन गरिँदैछ। महोत्सवमा संसारभरका 30 देशबाट 65 भन्दा बढी चलचित्र प्रदर्शन गरिने आयोजक किम्प फाउन्डेसनकी अध्यक्ष रम्यता लिम्बुले बताउनुभयो। पर्सिसम्म चल्ने महोत्सवमा विभिन्न 30 देशले सहभागिता जनाएका छन्। अन्तर्राष्ट्रिय श्रेणीमा उत्कृष्ट वृत्तचित्रको लागि 1500 अमेरिकी डलर, उत्कृष्ट छोटो वृत्तचित्रका लागि 1000 अमेरिकी डलर, उत्कृष्ट आख्यानका लागि 1500 अमेरिकी डलर, उत्कृष्ट छोटो आख्यानका लागि 1000 अमेरिकी डलर, उत्कृष्ट माउन्टेन र एडभेन्चर्सका लागि 1000 अमेरिकी डलर तथा उत्कृष्ट इसिमोड पर्वतीय चलचित्रलाई 1000 अमेरिकी डलरबाट पुरस्कृत गरिने लिम्बुले जानकारी दिनुभयो। नेपाली चलचित्रमध्ये उत्कृष्ट वृत्तचित्र र उत्कृष्ट आख्यान दुवैलाई 1 लाख रुपैयाँ दिनेछ भने दर्शकले सबैभन्दा बढी रुचाएको चलचित्रले पनि 1 लाख रुपैयाँ पुरस्कार पाउने बताइएको छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। यातायात व्यवसायले गण्डकी प्रदेशमा सार्वजनिक यातायात सेवा बन्द गरेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई मान्यता दिने कानून ल्याएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदेश सरकारले राइड सेयरिङलाई मान्यता दिन नियमावली जारी गरेर कानूनी प्रक्रिया अगाडि बढाएको भन्दै व्यवसायीले सरकारी निर्णयको विरोधमा सार्वजनिक सवारी साधन नचलाएका हुन्। सार्वजनिक यातायातका साधन सञ्चालन नहुँदा सर्वसाधारण यात्रु समस्यामा परेका छन्। व्यवसायीले राइड सेयरिङलाई मान्यता दिने निर्णयबाट सरकार पछि नहटेसम्म आन्दोलन नरोक्ने जनाएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष केदार पौडेलले सार्वजनिक यातायात सेवालाई धराशायी बनाउन सरकार लागि परेको आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको नेतृत्वमा 30 बढी मुलुक मिलेर विवाद समाधानमा आधारित अन्तर्राष्ट्रिय मध्यस्थता संगठन स्थापना गरिएको छ। हङकङमा भएको एक कार्यक्रममा पाकिस्तान, इन्डोनेसिया, बेलारुस, क्युबा लगायत 30 बढी देशका प्रतिनिधिहरूले अन्तर्राष्ट्रिय मध्यस्थता संगठनको स्थापना सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छन्। सो समारोहमा विदेश मन्त्री वाङ यीले लामो समयदेखि आपसी समझदारी र वार्ताको माध्यमबाट सहमति निर्माणका लागि चीनले सम्बोधन गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वाङले हङकङमा मुख्यालय रहेको सो संगठनले अन्तर्राष्ट्रिय विवादहरू समाधानलाई प्रवर्धन गर्न र विश्वव्यापी सम्बन्ध निर्माण गर्न मद्दत गर्ने लक्ष्य राख्ने बताउनु भएको छ। यस्तै सो समूहको स्थापनालाई लिएर बेजिङको प्रभाव विस्तारका रूपमा विश्लेषण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो समूह अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार शुल्क बढाएसँगै अन्तर्राष्ट्रिय मध्यस्थता समूह बनेको बताइएको छ।
गाजा क्षेत्रमा हमास विरुद्ध जारी आक्रमणका बीच इजरायलले युद्धविरामको प्रस्तावमा हस्ताक्षर गरेको छ। अमेरिकाको प्रस्तावमा इजरायलले गाजामा युद्धविरामको प्रस्तावमा हस्ताक्षर गरेको रोइटर्सले जनाएको छ। इजरायलले हस्ताक्षर गरेको सो प्रस्तावलाई प्यालेस्टाइनी सैन्य समूह हमासलाई पठाइएको व्हाइट हाउसकै प्रवक्ता क्यारोलिन लिभिटले बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष प्रतिनिधिले सो प्रस्ताव हमासलाई पठाएको जनाइएको छ। यसैबीच हमासले अमेरिकाको युद्धविराम सम्बन्धी नयाँ प्रस्ताव अस्वीकार गरेको छ। एक वरिष्ठ हमास अधिकारीले प्यालेस्टिनी सशस्त्र समूहले गाजामा युद्धविराम र बन्धक मुक्ति सम्बन्धी अमेरिकाको नयाँ प्रस्ताव अस्वीकार गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब एउटा खेल प्रसङ्ग। नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको 11औं संस्करण अर्को साता हुने भएको छ। नेपाल गल्फ संघको आयोजनामा हुने प्रतियोगिता जेठ 20 देखि 22 गतेसम्म गोकर्ण गल्फ क्लबमा हुनेछ। संघले आज पत्रकार सम्मेलन गर्दै 54 होलको प्रतिस्पर्धामा नेपालसहित दक्षिण एसियाका बंगलादेश, श्रीलङ्का, भुटान र भारतका गरी 5 देशका खेलाडीले उपाधिका लागि दावेदारी प्रस्तुत गर्ने जनाएको छ। पुरुषतर्फ व्यक्तिगत र टिम विधामा प्रतिस्पर्धा हुनेछ। पुरुष टिम स्पर्धामा प्रत्येक राष्ट्रले दुई दुई खेलाडी चयन गर्नेछन् र 36 होल पछिको संयुक्त स्कोरका आधारमा विजेता घोषणा गरिने आयोजकले जनाएको छ। आयोजक राष्ट्र नेपालले दुई टिम सहभागी गराउनेछ। व्यक्तिगत पुरुष स्पर्धामा 36 होलपछि कट लागू गरिनेछ। सहभागी खेलाडीमध्ये उत्कृष्ट 60% अन्तिम 18 होलको लागि स्थान सुरक्षित गर्नेछन्। महिला स्पर्धामा नेपाल र भारतका खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा 45 पुरुष र 10 महिला गल्फरले प्रतिस्पर्धा गर्ने गल्फ संघले जनाएको छ। खेलाडीले पर्सि आइतबारसम्ममा नाम दर्ता गर्ने समय रहेकोले संख्या बढ्न सक्ने बताइएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।